सामाजिक सञ्जाल त अब हजारौँ लाखौँ सङ्ख्यामा सामाजिक सञ्जालहरू एप न हो, त्यो प्लेटफर्महरू हुन्छन्। अनि तिनीहरूमध्ये के छ भने अब धेरै प्रयोगकर्ताहरू भएको, जस्तो अब हामीसँग 1,65,000 इन्टरनेट, 1,65,00,000 इन्टरनेट प्रयोगकर्ताहरू भएको अहिले प्रक्षेपित गरिएको छ भने अब त्यसमा 1,43,00,000 त फेसबुकका प्रयोगकर्ताहरू छन्। अब 1 करोड 9 लाख जति चाहिँ हाम्रो यो मेसेन्जरको चाहिँ युजरहरू छन्। त्यसपछि आएर युट्युबका, त्यसपछि इन्स्टाग्रामको, वाट्सएपको लगायत अब धेरै प्रयोग हुने सामाजिक सञ्जालहरू यिनै हुन् र यिनीहरूमा चाहिँ यिनीहरू दर्ताको प्रक्रियामा छैनन्, अहिले हाम्रो सूचीकृत हुन आएका छैनन्। जस्तो टिकटक चाहिँ सूचीकृत भयो नेपाल सरकारसँग, भाइबर र टिकटक। अब त्यो भइसकेपछि अब सरकारले के गरिरहेको छ भने अब यसमा एउटा यो ट्याक्स कम्प्लायन्सको कुराहरूदेखि लिएर ट्याक्सको दायरामा आउनेदेखि लिएर यिनीहरूले चाहिँ के गरेको छ भने सम्पर्क बिन्दु नेपालमा राख्ने, नेपालमा सम्पर्क बिन्दु राखिसकेपछि अनि त्यसमा चाहिँ जुन एउटा आवेदन दिएर सर्टेन डिस्क्रिप्सनहरू जस्तो विदेशी चाहिँ च्यानलहरू भए, विदेशी प्लेटफर्महरू भए, उनीहरूको चाहिँ दर्ताको प्रमाणपत्रदेखि लिएर सेयर होल्डरका कुराहरूदेखि लिएर अनि त्यसका चाहिँ सम्पूर्ण चाहिँ सम्पर्क गर्ने चाहिँ इमेलहरू, फोन टेलिफोन नम्बरका कुराहरूदेखि लिएर ती सम्पूर्ण सेयरको कुराहरू सबै विवरण राखेर भर्न दिने भनेको छ। अब ती कुराहरू अलिकति असिला पनि छन्, ती कुराहरू उनीहरूले मान्नुपर्ने एउटा अवस्था। अर्को अवस्था चाहिँ कस्तो छ भने नेपालमा यत्रो धेरै प्रयोगकर्ता भएको उसमा चाहिँ यसले असर प्रत्यक्ष रूपमा कसलाई पर्छ भने जनताको लेभलमा पर्छ। अब जनताहरूमा कस्तो छ भने धेरै मान्छेहरू अहिले अब यो कम्युनिकेसनको माध्यमहरू, विदेशमा रहेका आफन्तहरूसँग सञ्चारको माध्यमहरू, भिडियो कलिङ गर्ने एपहरू मार्फत अब देखेर लाइभ कुराहरू गर्ने, अब ग्रुप कलिङहरू गर्ने, विभिन्न देशमा आफन्त नातेदार छन् भने अब एउटै समयमा चाहिँ जोइन गरेर चाहिँ ग्रुप कलहरू गर्ने, त्यस्तोहरू सुविधाहरूले गर्दाखेरि मान्छेहरूलाई के छ भने संसारको जहाँ रहे पनि एकै ठाउँमा रहेको जस्तो बनाएको छ। अनि अर्को कुरा चाहिँ के छ भने यो मार्केटिङहरूमा पनि जस्तो अब सोसियल मिडिया मार्फत चाहिँ के गर्ने, अनलाइन बिजनेसहरू गर्ने चाहिँ धेरै मान्छेहरूको डिपेन्डेन्सी त्यसमा छ, कमाउने माध्यम बनेको छ। अहिले बेरोजगारीको एकदम बढेको बेलामा त्यसले धेरै सहयोग पनि गरेको छ। यी सबै चिजहरू चाहिँ एकैचोटि अब यो दर्ता हुन आएन यदि त्यो सामाजिक सञ्जालहरू, खास गरी मेटाको प्रश्न छ यहाँनिर, अब जस्तो एक्स भन्ने पहिलाको ट्विटर एक्सको प्रश्न छ, अब युट्युबको प्रश्नहरू छन्, गुगलै पनि दर्ता भएको छैन, आएको छैन। अब ती कुराहरू भएपछि यी सबै बन्द हुने भनेपछि त यहाँको त डिजिटल संसार त ध्वस्त नै हुन्छ एक किसिमले। किनभने अब नेपालको जुन डिजिटाइजेसनमा जाने भन्ने प्रश्न छ हाम्रो, अब अहिले सरकारको अब यसको कार्यविधि पनि बनिराखेको छ होइन, अब यो डिजिटल फ्रेमवर्क पनि बनिराखेको अवस्थामा अब यी बन्द हुने बित्तिकै जब अहिले दर्ता नभएकोलाई स्ट्रिक्टली गभर्मेन्टले लागू गर्यो भने चाहिँ गुगल बन्द हुन्छ, युट्युब बन्द हुन्छ, अब जस्तो एक्स बन्द हुन्छ, फेसबुक बन्द हुन्छ, वाट्सएप बन्द हुन्छ, अनि त्यसपछि गएर मेसेन्जर बन्द हुन्छ, इन्स्टाग्राम बन्द हुन्छ। यदि बन्द भइदियो भने त वास्तवमा हाम्रो यहाँको डिजिटल चाहिँ वर्ल्ड त डिजिटल डोमेन त ध्वस्त नै हुन्छ। त्यो कारणले गभर्मेन्टले मलाई लाग्छ अब दर्ता नभएको अवस्थामा पनि फेरि कुनै शर्तहरू बढाएर लम्ब्याउने अलिकति भन्ने अवस्था जान्छ कि, किनभने यो मेजर प्लेटफर्महरू बन्द गर्ने हो भने यहाँको मैले यहाँलाई भने नि त यो अवस्थाहरू इन्टरनेटको चाहिँ प्रयोगकर्ताहरूलाई पनि ठुलो असर पर्ने अवस्था भएको हुनाले पिपलहरू रियाक्टिभ हुन सक्ने अवस्थाहरू छ एउटा सम्भावना। त्यो भइसकेपछि अहिले गभर्मेन्टलाई अरू धेरै कुराहरूले प्रदर्शनहरूदेखि लिएर असर पारेको अवस्थामा यो ग्रुप पनि आइदियो भने गाह्रो हुने अवस्थाहरू पनि छ। त्यो कारणले अब एकदमै कार्यान्वयन गर्न चाहिँ यो गाह्रो अवस्थामा छ। तर दर्ताको सूचीकरणको हिसाबले कुरा गर्ने हो भने अब हामीसँग कस्तो भयो भने नेपाललाई उनीहरूको सोसियल मिडियाको मार्केटमा वर्ल्ड वाइड मार्केट छ नि त, यो त मार्केटमा नेपाल भनेको थोरै प्रयोगकर्ता, हामी पो धेरै छौँ, थोरै जनसङ्ख्या भएकोमा जस्तो अब 2 करोड 90-95 लाख रुपियाँ लाख जनसङ्ख्या छ भने त्यसमा आधीभन्दा बढी विदेशमा छन्। अनि यहाँ भइरहेका मान्छेहरूमध्ये पनि अब के छ भने धेरै मान्छेहरू चाहिँ आफ्ना परिवारहरू बाहिर भएकासँग कनेक्टिभिटीको यो माध्यम भएको छ। यसले गर्दाखेरि चाहिँ अब जस्तो उहाँहरूले बाहिरबाट विदेशमा बस्नेहरूले पनि परिवारसँग जोडिने माध्यम भएको छ। फेरि उनीहरूले फ्री अफ कस्ट उपलब्ध गराएका छन्। अब त्यो फ्री अफ कस्टमा यो सुविधा पाउनु, अब यो बन्द भयो भने के हुन्छ भने यो कम्युनिकेसन गर्न टेलिफोनका कलहरू गर्नुपर्ने हुन्छ, रेगुलर कलहरू गर्नुपर्ने हुन्छ, भिडियो कलिङको कुनै अब अरू अवस्थाहरू माध्यमहरू छैन। अनि सबै नभइसकेपछि के छ भने यो हामीलाई बाहिरी वर्ल्डसँगबाट कट अफ गर्ने के चाहिँ त्यो अवस्थाहरू पनि छ। त्यो भएर एक किसिमले त अहिले डिजिटाइजेसनको एक मात्रै त्यो अवस्था आइसक्यो।
जङ्गली युगमै फर्के जस्तो हुने भयो।
त्यो आइसकेपछि यो जसरी भनिएको छ त्यति सहज छैन। तर अब त्यो मेजर चाहिँ यो प्लेटफर्महरू दर्ता हुन आइदियो भने चाहिँ सरकारलाई अब योले त सहज नै हुन्छ। किनभने उनीहरूसँग अब समस्या के भएको छ भने हामीले अलिक नियन्त्रणमुखी पनि हामी भएका छौँ। जस्तो अब सोसियल मिडियाहरू वास्तवमा अमेरिकातिर त्यति धेरै नियन्त्रित छैनन्। उहाँहरूले जस्तो अब अहिले जस्तो अनलाइन डोमेनमा भएका जस्तो अब यहाँहरूकै भनौँ न न्युज मिडियाहरू पनि अब जम्मै फेसबुक पेजहरू राखेर अब यसको चाहिँ तपाईँहरूको प्रचार प्रसारै यसको मार्केटिङ नै फेसबुक मार्फत वा सोसियल मिडिया मार्फत अहिले चाहिँ भइरहेको अवस्था छ। अब तपाईँहरू कुनै कार्यक्रम गर्नु भने युट्युबमा अपलोड गर्नुहुन्छ।
मान्छेले रेगुलर टेलिभिजन, पहिला पहिला चाहिँ टेलिभिजनमा जे प्रसारण भयो इन्टरनेटको प्रयोग नहुँदाखेरि त त्यो कार्यक्रम सकिएपछि त्यो त हुँदैन थियो, अर्कामा राख्दा रेकर्ड गरेर ठुल्ठुलो उसमा राख्नुपर्ने हुन्थ्यो, धेरै कुरा रहँदैन थिए भने अब अहिले त सबै चाहिँ अनलाइन चाहिँ उसमा चाहिँ रेकर्डेड छ, अनलाइन डोमेनमा रेकर्डेड छ, डिजिटल फुटप्रिन्ट उपलब्ध छ। त्यो भएको हुनाले यसलाई चाहिँ के छ भने यो बन्द दर्ता नभएकै आधारमा बन्द गर्न चाहिँ अलि धेरै नै गाह्रो छ वास्तवमा।
जस्तो अब यी सबै त विदेशी एपहरू हुन्, हाम्रो नेपालमा चाहिँ निर्माण भएका होइनन्। यी एपहरू चाहिँ नेपालमा दर्ता नहुँदा नेपाललाई कस्तो आर्थिक घाटा हुने अथवा यो भएपछि कस्तो आर्थिक लाभ हुने, त्यस्तो के अवस्था रहन्छ?
अब अहिले हेर्दाखेरि अब अहिले एपको कुरा गर्नुभयो, त्यहाँ निर्देशिकामा के भनेको छ 2080 को निर्देशिकामा भने 1 लाखभन्दा बढी युजर भएका र 1 लाखभन्दा कम युजर भएका भनेर ठुला र साना चाहिँ सामाजिक सञ्जाल भनेर भनेको छ। अब नेपालमा एपहरू निर्मित नभएका होइनन्, तर यसरी वर्ल्ड वाइड यहाँ त प्रयोगकर्ताको सङ्ख्याको कुरा रह्यो नि त, एपहरू त अब त्यो एउटा एप डेभलपरले विद्यार्थीहरूले पनि डेभलप गर्छन्, त्यस्तै एप हो यो पनि, तर यसको प्रयोग सङ्ख्याको आधारमा ठुला भयो नि त हजुरलाई भन्दा। जस्तो राजनीतिक पार्टीहरू पनि यहाँ त बग्रेल्ती छन् नि त, धेरै भोट पाएका आधारमा ठुला पार्टी भए, नपाएका साना पार्टी भए, त्यस्तै सोसियल मिडिया एपहरू पनि त्यही हुन्। अनि कस्तो छ भने जसरी ठुला पार्टीहरूको अलिकति हेजेमनी एक किसिमको चाहिँ सोसाइटीमा र सरकारमा प्रभाव हुन्छ, सोसियल मिडियामा ठुलो युजर भएको मान्छे चाहिँ प्लेटफर्महरूको पनि त्यही प्रभाव छ। अब उनीहरूलाई समस्या के छ भने अब नेपालमा जस्तो इन्डियामा आएर उनीहरू सूचीकृत हुन्छन्, भएका छन्, अब चाइनामा त अमेरिकामा डेभलप भएका एपहरूलाई ब्यान्डै गरेको छ, जस्तो अब यो अहिले भनेका गुगलदेखि मेटादेखि तिनीहरू उपलब्ध छैनन् चाइनामा भने अब जस्तो इन्डियामा टिकटकलाई ब्यान गरेको छ भनिसकेपछि अब यो अवस्थामा अब हामीलाई यहाँको इकोनोमी मान्छेहरूले चाहिँ अहिले काम गर्दाखेरि के भएको छ भने यो सोसियल मिडियामालाई विज्ञापन गर्ने, अब अहिले यो ट्रेडिसनल विज्ञापन एजेन्सीहरूलाई पनि असर परेको अवस्थाहरू छ होइन। अनि अब अहिले आएर चाहिँ के भएको छ भने उनीहरूले यो मार्फत बिजनेस गर्ने, यो मार्फत चाहिँ आफ्ना सामानहरूको चाहिँ प्रचार प्रसार गर्ने, आफूसँग भएका चाहिँ पसलका सामानहरू पनि अनि अनलाइन डेलिभर गर्ने, अनि पठाओहरूदेखि लिएर यस्ता चाहिँ माध्यमहरूबाट चाहिँ होम डेलिभरी गरिदिने, यस्तोहरू भइरहेछ। यसो गर्दाखेरि त अहिले त अब मसँग एक्ज्याक्ट नम्बर अफ त्यो डाटा त्यो असर पर्नेको त डेटा त छैन, तर अहिलेको यो डिजिटल इकोनोमी छ नि हाम्रो धेरै इकोनोमीहरू अहिले त पसलहरूको पनि विज्ञापन त्यसै भएको छ, त्यसमा त भयङ्करै ठुलो असर पर्छ, भयङ्कर ठुलो असर पर्छ। र अब अर्को चाहिँ कस्तो छ भने विद्यार्थीहरूदेखि लिएर जो चाहिँ गुगल गर्ने इन्फर्मेसनहरूको लागि गुगलहरूमा भर पर्नुपर्ने हुन्छ, अनि त्यसपछि सूचनाहरू अब हामीले त्यो कुराहरूलाई पनि या त एजुकेसन सेक्टरलाई असर पर्छ, अनि अब अलिकति अनइम्प्लोइड जसले चाहिँ इम्प्लोइमेन्ट पाएका छन् त्यसलाई असर पर्छ, व्यवसायीहरूलाई असर पर्छ जसले चाहिँ डिजिटल मार्केटिङहरू गरिरहेका छन् तिनलाई असर पर्छ, तपाईँहरू सञ्चार माध्यमलाई प्रत्यक्ष असर पर्छ। अब तपाईँ युट्युब बन्द भयो भने तपाईँले भरे भरे अपलोड गर्न पाउनुहुन्न होइन, अनि तपाईँका चाहिँ यो अनलाइन मिडियाहरूलाई पनि यसले भयङ्करै असर पार्छ। अनि हामी एक किसिमले अभ्यस्त भएको जुन इकोनोमी छ त्यो इकोनोमीलाई चाहिँ र हाम्रो अर्को व्यवहारलाई, हाम्रो आफ्नो चाहिँ अभ्यासहरूलाई, प्र्याक्टिसलाई असर पर्छ। जस्तो अब हिजो हुन त अब तपाईँलाई कुरा गर्दा हिजो यो सञ्चार सुविधा इन्टरनेट नहुँदा पनि त हामी त बाँचेकै थियौँ नि, तर यो सुविधा पाइसकेपछि त्यहाँ फर्किन कति सहज छ भन्ने ठुलो प्रश्न छ। हिजो नहुँदा त केही पनि फरक पर्दैन थियो, अब अहिले यो सुविधा पाइसकेपछि हामी यसमा अभ्यस्त भइसकेपछि फेरि ब्याक त्यो एजमा हामीलाई जानु पऱ्यो भने त त्यो त गाह्रो हुन्छ।
केही थिएन।
अब यदि अब यही अडान रहिरह्यो, सरकारले पनि दर्ता नभइकन सूचीकृत नभइकन यहाँ चल्न दिन्न, अनि ठुला मिडिया पनि होइन हामी आउँदैनौँ ल हामी सूचीकृत हुँदैनौँ भन्ने बित्तिकै मारमा को पर्छ भन्दा पिपुल पर्छन्, यहाँको इकोनोमी पर्छ, तपाईँहरू सञ्चार माध्यमहरू पर्नुहुन्छ।
पिपुल।
यो ठुलो चाहिँ मार पर्दाखेरिको चाहिँ यसको रिजल्ट त, यसको परिणाम त अब आखिर त यसको त अब नेपालले नै बेहोर्नु पर्ने हुन्छ। अब यो अवस्था चाहिँ भयङ्करै डरलाग्दो अवस्था छ।
जस्तो अब यी सामाजिक सञ्जालहरू छन् विभिन्न होइन, अहिले नेपालमा प्रयोगकर्ताको पनि मात्रा पनि उत्तिकै छ भन्नुभयो हजुरले। यी सामाजिक सञ्जालहरूले चाहिँ सरकारलाई चाहिँ जुन प्रकारको नटेर्ने प्रवृत्ति छ, यिनीहरूले हामीमा प्रयोगकर्ता नै कम भएरै मात्र नटेरेका हुन् हामीमा, जस्तो किनकि जनसङ्ख्याको हिसाबले हामी साना छौँ होइन, त्यही कारणले प्रयोगकर्ता पनि धेर छैनन्, भएका पनि विदेशमा छन् युवाहरू। त्यही कारणले चाहिँ यी जुन पनि यी कम्पनीहरू छन्, यी ठुला ठुला कम्पनीहरू छन्, यी कम्पनीले हामीलाई त्यही मात्र आधारमा हामीलाई हेपेका हुन्।
अब यहाँलाई भन्दाखेरि के भएको छ भने यो ठुल्ठुला कम्पनीहरूको समस्या के भएको छ भने अब यहाँ दर्ता गरिसकेपछि यहाँ सम्पर्क बिन्दु होइन फोकल पर्सनको व्यवस्था गर्ने भनेको छ। त्यो भनिसकेपछि त्यहाँ यहाँ आधिकारिक मान्छेहरू राख्नुपर्छ, आधिकारिक कार्यालय राख्नुपर्छ। अनि त्यसपछि अब भोलि यहाँको डेटाहरूको एभाइलेबिलिटी हुन्छ, जस्तो उहाँहरूको बाट प्रसारण भएका डेटाहरू सरकारले चाहन्छ। अब कसैले केही पोस्ट गर्यो, कसैले केही कुराहरू गर्यो जुन सरकारलाई चित्त बुझेन होइन, अनि चित्त बुझेन भने यसलाई हटाएर यसको एक्सेस भन्ने चाहन्छ। अब सोसियल मिडिया कम्पनीमा उनीहरूको के छ भने इन्डिभिजुअल फ्रिडमलाई, मान्छेको प्राइभेसीको लागि उनीहरूको फेरि त्यो आफ्नो पोलिसी छ, आफ्नो युजर पोलिसी छ, समस्या त्यसले पनि गर्छ। हाम्रो सरकारको निर्देशिकाको हाम्रो नीति नियम र उनीहरूको युजर पोलिसी र उनीहरूको चाहिँ गाइडलाइन्सहरू म्याच गरेन भने पनि उनीहरू नेपालको लागि त नेपाल भनेको देश त हामीलाई पनि ठुलो कुरा छ, हाम्रो आफ्नो देश भएको हुनाले उनीहरूको लागि वर्ल्डमा त र हाम्रो युजर पपुलेसन हेर्ने बेलामा त उनीहरूलाई त ठुलो मार्केट होइन। अनि उनीहरू के हेर्छन् भने त्यसको कस्ट बेनिफिट एनालाइसिस गर्छन्। अब नेपालमा लिएर गएर चाहिँ हामी सूचीकृत हुँदाखेरि नेपालको लको कम्प्लाइन्समा हामी आउँदाखेरि अब हामीलाई त्यसबाट चाहिँ प्रयोगकर्ताहरूबाट हुने फाइदा धेरै हुन्छ कि त्यहाँ जाँदा हुने घाटा धेरै हुन्छ, किनभने तिनीहरू कस्टिङहरू पनि बढ्ने हुन्छ एउटा कुरा। त्योभन्दा पनि डेटा प्राइभेसीको कुराहरू छ, उहाँहरूको कन्टेन्टहरू हामीले जस्तो अब हाम्रो गभर्मेन्टलाई त के चाहिएको छ भने अहिले कसैले पोस्ट गरेका सरकारका विरुद्धका कुराहरू पोस्ट गर्यो भने अनि यी कुराहरू कुनै अब क्राइम रिलेटेड कुराहरू रह्यो भने अब हाम्रो भाषामा फेरि कानुन पनि कस्तो छ भने कतिपय अवस्थामा अब सोसियल मिडियाकोलाई चाहिँ युजर गाइडलाइन्समा चाहिँ ती कुराहरू नर्मल हुने संसारभरि दिएको, तर हामी कहाँ चाहिँ के हो भने त्यसलाई चाहिँ क्राइम मानिने। जस्तो अब तपाईँलाई कुरा गर्दा फेसबुकका कुराहरू र यो सोसियल मिडियामा पोस्ट भएका कुराहरूलाई अब अमेरिकामा कुरा गर्नुहुन्छ, युरोपतिर कुरा गर्नुहुन्छ भने गाली बेइज्जती मुद्दा कसैलाई मर्का पऱ्यो भने इन्डिभिजुअली जानुपर्छ। अब हामी कहाँ के गरेको छ भने साइबर क्राइम भनेर समातेर लगेर पुलिसले लिएर गएर हिरासतमा राखेर हतकडी लाएर लैजान्छ होइन। हाम्रो प्र्याक्टिस र उनीहरूको युजर पोलिसी मिलेको छैन। नमिलिसकेपछि उनीहरू चाहिँ उनीहरूको देशमा जुन ओपन छोडिएको छ त्यसलाई हामी क्राइम भनिदिएका छौँ। भनिदिइसकेपछि उसले के गर्छ भने होइन तिमीहरूको देशको कानुन र हाम्रो चाहिँ पोलिसी मिल्दैन, त्यो कारणले हामी आउँदैनौँ पनि भन्ने अवस्थाहरू छ। मेन एउटा त्यो पनि कारण हो। त्यो भइसकेपछि हाम्रो कानुनी व्यवस्था उनीहरूकोसँग युजर गाइडलाइन्ससँग नमिल्ने भयो भने उनीहरू आउँदैनन्, उनीहरूलाई के फरक पर्दैन, नचलाउनु भन्ने हुन्छ। उनीहरूलाई के पनि थाहा छ भने नेपाल सरकारले बन्द गर्यो भने हाम्रो लागि त्यहीँका जनता फाइट गर्छन् भन्ने पनि थाहा छ, आन्दोलन गर्छन् र उनीहरू खुलाउँछन् भन्ने पनि थाहा छ। त्यो थाहा भइसकेपछि उनीहरू यो अब्जर्भ गरेर बसेका हुनाले पनि उनीहरू हाम्रो गभर्मेन्टको स्ट्रेन्थ हेर्दैछन् के गर्छ भनेर।
अब अन्तमा भनिदिनु न, जस्तै सरकारले अघि पनि यहाँले कुरा खुलाइसक्नुभयो, त्यही पनि म फेरि जान्न चाहेँ, सरकारले आफ्नो अडान कायमै रहँदा जनता त यत्रो बहुसङ्ख्यक जनताहरू छन्, सामाजिक सञ्जालमा पूर्ण रूपमा भिजिसकेका जनता छन्, आधुनिकतातिर हामी अगाडि बढ्दैछौँ, सरकार फेरि हामीलाई पछाडि नै ढकेल्न खोज्दैछ होइन। यस्तो अवस्थामा त सरकारले कदम कता चित्तो गर्यो भने त माहौल कस्तो होला यहाँनिर राजनीति एउटा विश्लेषण गरिदिनु न थोरै।
हो, अब अहिले हेर्दाखेरि मलाई के लाग्छ भने सोसियल मिडिया यसरी सबै एकैचोटि झ्यापै बन्द भयो भने चाहिँ धेरै पपुलेसनहरू यसको विरोधमा आउँछन्। मेरो विचारमा आन्दोलन जस्तो अवस्थाहरू हुन्छ मेरो बुझाइमा। किन हुन्छ भने अब अहिले चाहिँ सर्टेन कुनै विधेयकहरू चर्चामा आएको छ, सोसियल मिडियामा भनेको आधारमा सरकार ब्याक भइरहेको अवस्थाहरू छ। सोसियल मिडियामा व्यापक क्याम्पेनिङ भएको आधारमा सरकारले चाहिँ धेरै चाहिँ आफ्ना डिसिसनहरू जुन फोरकास्ट गरेको छ त्यसबाट पछाडि हटिरहेको पनि अवस्थाहरू छ होइन। अब अहिले तपाईँको यो इम्बोस नम्बर प्लेटको प्रश्न आयो होइन। अब 1 गतेबाट गर्ने भनिरहेको थियो, असोज 1 गतेबाट भनिसकेपछि अब सोसियल मिडियाकै थियो नि त अहिले त ठुलो विरोध त, त्यो भइसकेपछि ब्याक भइदियो होइन। अब धेरै कुराहरू चाहिँ अब जस्तो भूमि विधेयकका कुराहरू थियो हिजोको दिनहरूमा पनि होइन, अब ती कुराहरू छ। त्यो भइसकेपछि अब यसको माहौल मैले हेर्दाखेरि चाहिँ एकैचोटि बन्द चाहिँ मलाई लाग्छ गभर्मेन्टले पनि त्यो गर्दैन होला, त्यो मध्ये साना सानाबाट सुरु गर्छ कि भन्ने लाग्छ। सुरु गर्दाखेरि अब यो एकैचोटि फेसबुकबाट सुरु गर्यो, इन्स्टाग्रामबाट सुरु गर्यो, युट्युबबाट सुरु गर्यो भने त धेरै ठुलो अवस्थाहरू हुन्छ। अब साना साना युजर ग्रुप भएको अलिकति कम कम भएकोबाट सुरु गर्यो भने चाहिँ सुरुमा त्यस्तो पर्दैन। अब त्यसो हुँदाखेरि अहिले समय मलाई लाग्छ सरकारले पनि हेर्छ होला जस्तो लाग्छ, यिनीहरूलाई अलिअलि बन्द गरेर अलिकति तर्साउने नीति पनि हो कि जस्तो लाग्छ।